कविताको शीर्षक छ नेपाल। नेपाल हो घर मेरो, हिमाल हो शिर, देशको शान बढाउने नेपाली हुँ वीर। हेर साथी आकाशमा बादलको घेरा, बादलभित्र झिलिमिली चन्द्रमाको डेरा। चन्द्र र सूर्य झन्डा हामी नेपालीको शान, घाम जस्तै झलमल बुद्धि दिन्छ ज्ञान। धन्यवाद।
त्यसैगरी सिमरन सुवेदीलाई तयारी अवस्थामा रहन अनुरोध गर्दछु।
चारमा पढ्ने छात्र हुँ। मैले पनि कविता लेखेकी छु। म कविताको शीर्षक हामी साना बालक, कृपया ध्यान दिई सुन्नुहोला। हामी साना बालक धेरै अघि बढ्छौँ, शिक्षाको ज्योति छोडी भविष्य निर्माण गर्नेछौँ, देशको विकास गरेर नयाँ नेपाल गर्नेछौँ, पुरा विकृति हटाई राम्रो इतिहास रच्नेछौँ। हामी चारका बालक धेरै अघि बढ्छौँ, क्लिन नियम पुरा सुशासन कायम गर्नेछौँ। अहिले हामी साना छौँ, भोलि ठुला हुन्छौँ, देशको विकास गरी पछि देशमै बस्नेछौँ। धन्यवाद।
धन्यवाद गायत्री राउत बहिनीलाई।
आजबाट नै हामीले सरसफाइ सिक्नुपर्छ। हामीले वातावरण स्वच्छ हुन्छ। भाइ बहिनी सबैलाई दिउँ सरसफाइको ज्ञान, पढी लेखी हामी सबै ठुलो मान्छे बनौँ। धन्यवाद। घर चलाउँछु आमासँग, बजार पनि जान्छु, आफ्नै नाना सफा गर्छु, आफ्नै काम धान्छु। गाजर लाउँछु आँखा भरि, निधारमा टिकी, खुसी पार्छु आमा बालाई धेरै कुरा सिकी। हाँसोको धुलो मिठो मादलको ताल, पढी माथि पुग्छु दौडनी लाल। महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट निर्णायक मण्डलज्यू, आज म सानो कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको समेरा मोबाइलमा घन्टी बज्यो। मोबाइलमा घन्टी बज्यो, कसको फोन आयो, युट्युब खोली हेर्न मन छ, कसले गीत गायो। बुबा भन्नुहुन्छ चाहिँदो चलाउनु पर्छ, नचाहिँदो चलाएमा यसले बिगार गर्छ, नचाहिँदो चलाएमा यसले बिगार गर्छ। फेसबुकको जमाना छ भन्छन् हाम्री दिदी, बुबा भन्नुहुन्छ खाइसकेन रे गिदी, बुबा भन्नुहुन्छ खाइसकेन गिदी। ठिक के हो बेठिक के हो छुट्याउनु पर्छ, अनि मात्र फेसबुकले हाम्रो भलो गर्छ, अनि मात्र फेसबुक हाम्रो भलो गर्छ। राम्रा राम्रा चिज आउँछन्, राम्रा राम्रा ज्ञान, बकम फुसे चिजमा मात्र पुग्ला अहिले ध्यान, बकम फुसे चिजमा मात्र पुग्ला अहिले ध्यान। छानी छानी राम्रो कुरा हेर्नु सुन्नुपर्छ, अनि मात्र इन्टरनेटले हाम्रो भलो गर्छ, अनि मात्र इन्टरनेटले हाम्रो भलो गर्छ। सानै छु रे अहिले म मोबाइल खेलाउन, तारवाला टेलिफोन छ बालाई बोलाउन, तारवाला टेलिफोन छ बालाई बोलाउन। ठुलो भएपछि किनिदिनुहुन्छ रे बामा के चलाउँछु चलाउन पर्यो, बामा के चलाउँछु चलाउन पर्यो। धन्यवाद। छात्र आनन्द पौडेल हजुरहरूको सामु एउटा छोटो मिठो कविता लिएर उपस्थित भएको छु। त्यो कविताको शीर्षक हो भानु जयन्ती। भानु जयन्ती अपार छ, उहाँको जन्म संसार छ। जन्म 1029 गते, ज्ञानको ज्योति छरेर गए, कीर्ति अमर भएर गए, सबैका मनमा रहिरहे, रचना गरे रामायण राम्रो, असल बानी हुनुपर्छ हाम्रो। धन्यवाद।
आज म एउटा सानो र मिठो कविता भन्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ पढौँ र लेखौँ। अहिले हामी बालक, पढ्ने लेख्ने समय, खेर फालो हुँदैन है, बन्नुपर्छ अभय। ज्ञानी असल हुनुपर्छ आज्ञा पालन गरेर, पढी लेखी विद्या हासिल गरौँ अघि सरेर। डाक्टर भए, पाइलट भए, पढेन नै भएका, चन्द्रमामा पुगिसके पढ्न मेहनत गरेका। सानैदेखि राम्रो बानी हामी सबले लिएर, धेरै सिक्न खोज्नुपर्छ जागर फुर्ती दिएर। आमा बुबा गुरुलाई सधैँ नमन गर्दछ, सेवा मद्दत गरेर दुःख सबको हर्दछ। मोबाइल धेरै।
पर्छ, टाढा पुरा सक्नुपर्छ, पुरा पढ्नुपर्छ, प्रेम हुनुपर्छ, हुनुपर्छ, वैमानिक पावन हुनुपर्छ। धन्यवाद।
केही छैन, नेपालभन्दा राम्रो भन्नु हाम्रो राम्रो केही छैन। अझै अग्लो हुन्छ हिमाल, हामीले शिखर छुन सके अझै राम्रो हुन्छ नेपाल हाम्रो हामी घर हुन सके, महँगो मैलो धुन सके पहाडभन्दा हाम्रो भन्नु।
शीर्षक छ मान्नेजनलाई सम्मान। हामी साना बाबु नानी मान्नेजनलाई मान्नुपर्छ, ठुलो भएपछि हामी पनि शिखरमा चढ्नुपर्छ। सानालाई माया गर्ने ठुलालाई आदर, मान्नेजनलाई देख्ने साथै गरौँ नमस्कार। ठुलाले दिएको अर्ती हामीले मान्नुपर्छ, हामीले मान्ने धर्म र संस्कृति बल्ल अघि बढ्छ। धन्यवाद।
मेरो नाम ग्रीष्मा कँडेल हो। म कक्षा 5 की छात्रा हुँ। आज म वनको बारेमा भन्न गइरहेको छु। पहाडको माथि माथि रमाइलो छ वन, यही वन तिम्रो हाम्रो बन्न सक्छ धन। वन जङ्गल जोगाएमा जताततै पानी, आज हामी स्वच्छ बनाउँ मूल्य यसको जानी। वन जङ्गल जोगाएमा स्वच्छ हुन्छ हावा, पाखा अनि पखेरुको रक्षा हुन्छ सदा। तिमी हामी मिल्यौँ भने हराउँछ भेदभाव, वृक्षारोपण गरौँ अझै हरियाली देश। Thank you. म आज रुखको बारेमा भन्न गइरहेको छु। छाया दिने माया दिने रुख हाम्रो साथी, फल फुल शीतै दिने रुख कति जाति, स्वच्छ हावा चिसो पानी रुखले नै दिन्छ, उद्योगलाई कच्चा वस्तु रुखबाटै मिल्छ, ढुङ्गा माटो समातेर बाढी पहिरो रोक्छ, कागज र जडीबुटी पशु मान्छे पाल्छ, घाँस दिने काठ दिने रुख हाम्रो मित्र, रुख रोपौँ रुख बढाउँ पाखा बारीभित्र, रुख बिना चल्दैन जीवन जे भए पनि।
पौडेल। यस कविताको नाम मेरो गैँडाकोट। सुन्दर देश, सुन्दर ठाउँ, सुन्दर सहर, नेपाल देश पवित्र गाउँ गैँडाकोट नगर। धार्मिक मन शिक्षित जन छन् यहाँ अति नै। नारायणी नदी सलल बग्ने मन्दिर छन् जति नै। उत्तरी डाँडा छन् देवी मौला प्रसिद्ध कालिका। केवल कार चढी सरर जान्छौ है मालिका। गण्डकी नदी नारायणी नदी तिन दिशा घेरेको, अति नै सुन्दर मेरो गैँडाकोट मुहार फेरेको। आर्जन गर्न विद्याको भण्डार सरस्वती स्कुल, गैँडाकोट एक विद्याको मन्दिर यही नै हो मूल। छन् दिव्य गाथा अरू नि धेरै सकिन्न समेट्न। कविता सानो कोरेर भने छन् त्रुटि विभिन्न। कविता सानो कोरेर भने छन् त्रुटि विभिन्न। Thank you.
म आज कविता भन्न गइरहेकी छु। कविताको शीर्षक हो मेरी प्यारी आमा। कृपया सबैजनाले ध्यान दिएर सुनिदिनु होला। आमा तिमीलाई नदेख्दा नि ढुरु ढुरु रुन्छु, तिम्रो साथमा बस्न पाए म खुसी हुन्छु। जन्म दियौ मलाई आमा, संसार देखायौ, यो सुन्दर संसारमा मेरो खुट्टा टेकायौ। दिन नसके पनि आमा मैले हिरा मोती सुन कहिले बिर्सनी छैन। आमा तिमीले लगाएको गुरु। Thank.
म आगमन तिमसेना कक्षा 5मा अध्ययनरत छात्र। आज म यस विद्यालयमा हुन गइरहेको कविता प्रतियोगितामा आफ्नो छोटो कविता लिएर आएको छु। मेरो कविताको शीर्षक रहेको छ मेरो सुन्दर गाउँ। नवलपुर जिल्ला हो यो गैँडाकोटा गाउँ, हेर्दैखेरि राम्रो लाग्ने स्वर्ग जस्तो ठाउँ, हेर्दैखेरि राम्रो लाग्ने स्वर्ग जस्तो ठाउँ, जतासुकै हरियाली अनि घना बस्ती, सबैजना मानिस यहाँ गरेका छन् मस्ती, सबैजना मानिस यहाँ गरेका छन् मस्ती। शिक्षा दीक्षा बाटोघाटो सब सुविधा पाउने, त्यही भएर रहेछ मान्छे बसाइसरी आउने, त्यही भएर रहेछ मान्छे बसाइसरी आउने। सबजनाले भन्छन् यहाँ एउटै कुरा खाली, हेर्दाखेरि कति राम्रो आहा मौलाकाली, हेर्दाखेरि कति राम्रो आहा मौलाकाली। दक्षिणमा नारायणी नदी सललल, उत्तरमा मौलाकाली मन्दिर झलमल, उत्तरमा मौलाकाली मन्दिर झलमल। यही गाउँमा अवस्थित मौलाकाली वन, यो गाउँमा बस्दा साँच्चै आनन्दित छ मन, यो गाउँमा बस्दा साँच्चै आनन्दित छ मन। सफा सुन्दर सँगसँगै सहकारी गाउँ, यति राम्रो गाउँ घुम्न एकचोटि आऊ, यति राम्रो गाउँ घुम्न एकचोटि आऊ। धन्यवाद।
निकेतन विद्यालयको कक्षा 5मा अध्ययनरत छात्रा। आज यस विद्यालयमा हुन गइरहेको कविता प्रतियोगितामा आफ्नो छोटो कविता हजुरहरू सामु प्रस्तुत गर्न गइरहेको छु, जसको शीर्षक रहेको छ आमा। नौ नौ महिना कोखमा राखी धरतीमा टेकायौ, अमृत झैँ दुध आमा तिमीले मलाई पिलायौ, अमृत झैँ दुध आमा तिमीले मलाई पिलायौ। आफू भोकै बसी बसी मलाई खाना खुवाउने मेरी आमा, आफू भोकै बसी बसी मलाई खाना खुवाउने मेरी आमा, आफू थोत्रो लगाएर मलाई किनिदिन्छन् जामा, आफू थोत्रो लगाएर मलाई किनिदिन्छन् जामा। पाली पोसी ठुली बनायौ, मेरो खुसीमै तिमी रमायौ आमा, मेरो खुसीमै तिमी रमायौ। ताते ताते गर्दा गर्दै तिमीले हिँड्न सिकायौ, ताते ताते गर्दा गर्दै तिमीले हिँड्न सिकायौ, तोते बोली बोल्दा बोल्दै पढ्न सिकायौ आमा, तोते बोली बोल्दा बोल्दै पढ्न सिकायौ। असल बन्ने बाटो आमा तिमीले मलाई देखायौ, असल बन्ने बाटो आमा तिमीले मलाई देखायौ। धन्यवाद छ मेरी प्यारी आमा, मलाई संसार चिनायौ, धन्यवाद छ मेरी प्यारी आमा, मलाई संसार चिनायौ। धन्यवाद।
मेरो कविताको शीर्षक रहेको छ मेरी आमा। पाएकी छु तिमीले दिएको अमृत झैँ माया, पाएकी छु तिमीले दिएको अमृत झैँ माया, मेरो अघि पछि रहोस् तिम्रो न्यानो छाया, मेरो अघि पछि रहोस् तिम्रो न्यानो छाया। तिमीले दिएको मायामा फुलहरू फुलाउने छु, तिमीले दिएको मायामा फुलहरू फुलाउने छु, मिठो तिम्रो मायामा संसारलाई नै भुलाउने छु, मिठो तिम्रो मायामा संसारलाई नै भुलाउने छु। तिमी रोए रुन्छु आमा, तिमी हाँसे हाँस्छु, तिमी रोए रुन्छु आमा, तिमी हाँसे हाँस्छु, तिमी सँगसँगै म चाहिँ सातौँ जुनी बाँच्छु, तिमी सँगसँगै म चाहिँ सातौँ जुनी बाँच्छु। तिमी नै हो मेरो थाहाको मात्र एउटा देउता, तिमी नै हो मेरो थाहाको मात्र एउटा देउता। पाएकी छु तिमीलाई हजार मध्ये एउटा, पाएकी छु तिमीलाई हजार मध्ये एउटा। धन्यवाद।
म कक्षा 5 की छात्रा आस्था थापा हुँ। म आज तपाईहरूको सामुमा एउटा कविता लिएर आएकी छु। मेरो कविताको शीर्षक रहेको छ आमा। आमा तिमी प्यारी हौ, आमा तिमी रानी हौ, नौ नौ महिना राख्यौ तिमीले कोखमा, आमा तिमीले जन्म, आमा तिमीले संसार देखायौ नि कोखमा। माया लाग्छ आमाको धेरै धेरै सम्झना, ताते ताते गर्दै हिँडायौ नि आमा, सधैँभरि मिठो मिठो खुलायौ नि आमा, सानै हुँदा काखमा राखी खेलायौ नि आमा, पढाइ लेखाइ हुर्काई ठुलो बनायौ नि आमा। आमा तिमी महान हौ, आमा तिमी शान हौ, माया गरी हुर्कायौ आमा, कहिले तिमीले पिटेन।
संसारकी सुन्दर हौ आमा, आमा तिमी प्यारी हौ, आमा तिमी रानी हौ। धन्यवाद।
म कक्षा 5मा पढ्ने छात्रा हुँ। म आज हजुरहरूको सामु एक कविता भन्न गइरहेकी छु। मेरो कविताको शीर्षक रहेको छ मेरी प्यारी साथी। अरू साथी चाहिँदैन मलाई, तिमी भए पुग्छ। तिमीलाई दुख्यो भने साथी मलाई पनि दुख्छ। तिमीलाई दुख्यो भने साथी मलाई पनि दुख्छ। तिमी कहीँ गयौ भने मलाई डर लाग्छ। तिमी साथमा भयौ भने मेरो डर भाग्छ। तिमी साथमा भयौ भने मेरो डर भाग्छ। तिमी नै हौ मेरो लागि एक असल साथी। दुःख पर्दा सहयोग गर्ने तिमी कति जाति। दुःख पर्दा सहयोग गर्ने तिमी कति जाति। तिमी पनि हौ मेरी खुसीको एक पाटो। दुःखमा पनि रुन्छौ तिमी मेरो साटो। दुःखमा पनि रुन्छौ तिमी मेरो साटो। खुसी हुन्छु म तिमीलाई मेरो साथमा पाउँदा। तिमी पनि मेरो लागि हौ एउटा देउता। तिमी पनि मेरो लागि हौ एक देउता। खुसी दुःख दुई बाटोमा मलाई ज्ञान दियौ। धन्यवाद साथी तिमीले मेरो साथ दियौ। धन्यवाद साथी तिमीले मेरो साथ दियौ। धन्यवाद। ए साथीभाइ हो, एउटा कुरा सुन, सबैलाई सहयोग गर, राम्रो मान्छे हुन। सानालाई माया गर, ठुलालाई आदर, मेहनती व्यक्ति बनी पुरा गर रहर। सबै साथीभाइलाई आफू जस्तै ठान, राम्रो राम्रो कुराको सिकाउ है ज्ञान। आमा बुबा गुरुको कुरा सधैँ मानौ, उहाँले देखाएको बाटोतिरै लागौ, उहाँले देखाएको बाटोतिरै लागौ। धन्यवाद।
अनेक छन् भेष। हिमालमा हिउँ छ, पहाडमा शीतल, तराईमा अन्न फल्ने कति राम्रो भूतल, तराईमा अन्न फल्ने कति राम्रो भूतल। हावाको लहरसँगै नाचिरहेका रुख बिरुवाहरू, प्रकृतिको मुस्कानसँगै गाइरहेका चराचुरुङ्गीहरू, हिरा जस्तो हिउँचुली उत्तरतिर हाम्रो, सुन जस्तो धान फल्ने तराई कति राम्रो, सुन जस्तो धान फल्ने तराई कति राम्रो। रातो झन्डामा चन्द्र सूर्य नेपालीको शान, लाली गुराँस डाँफे हाम्रा पहिचान मान, लाली गुराँस डाँफे हाम्रा पहिचान मान। धन्यवाद छ भगवानलाई यो सुन्दर सृष्टिका लागि, धन्यवाद छ भगवानलाई यो रमणीय वातावरणको लागि। दौरा सुरुवाल पोसाक हाम्रो नेपाली हो धन, सिमीको हाम्रो आफ्नै रङ यही नै हो धन। अघि बढ्दैछौ नेपाली, अघि सर्दैछौ, सिङ्गो देशलाई छातीमा राखी प्राण भर्दैछौ, सिङ्गो देशलाई छातीमा राखी प्राण भर्दैछौ। गीत गाउँदैछ नेपाली, प्रीत लाउँदैछ, मान बढ्दैछ नेपाली, शान बढ्दैछ। हिमाल पहाड तराईसँग मित लाउँदैछ, बुद्ध भूमिको अमूल्य ज्ञान बढ्दैछ। शान्तिको दियो लिएर जन्मे गौतम बुद्ध, अरूभन्दा नि धेरै छ हाम्रो देश शुद्ध, अरूभन्दा नि धेरै छ हाम्रो देश शुद्ध। सगरमाथा र अरू हिमाल सेता दन्त देखाइ हाँस्दैछन्, डाँफे चाहिँ मेरो आँखामा नाच्दैछन्, डाँफे चाहिँ मेरो आँखामा नाच्दैछन्। टलक्क टल्किन्छ अग्लो हिमाल, डाँफे र मयुर सुन्दर रूपौला। सुन्दर देश हो हाम्रो नेपाल, त्यसैले विकासको माला उनौला, त्यसैले विकासको माला उनौला। धन्यवाद।
मेरो प्यारो गाउँ जन्मिन जुन दिनमा सुख र सहरमा राम्रो लाग्छ आफ्नै ठाउँ, जुन दिनमा सुख र सहरमा राम्रो लाग्छ आफ्नै ठाउँ। घाम हुँदा चौतारीको पिपल मुला बर, यसमा नै खुसी छु म जाँदिन सहर, यसमा नै खुसी छु म जाँदिन सहर। तिमी फुल्छौ सहरको प्रविधिको ठाउँमा, म भए जङ्गली फुल फुल्छ आफ्नै गाउँमा, म भए जङ्गली फुल फुल्छ आफ्नै ठाउँमा। पुर्खाले त सिप दिए गर्ने हाम्रो पालो, गाउँमै सिप श्रम गरी जान्छ खुट्टाको छालो, गाउँमै सिप श्रम गरी जान्छ खुट्टाको छालो। गाउँ राम्रो स्वास्थ्य खाना र ऐचो पैँचो गर्दा गाउँले नै काम लाग्छ बाँच्दा होस् या मर्दा, गाउँले नै काम लाग्छ बाँच्दा होस् या मर्दा। जिउँदोको जयन्ती मर्दाको मलामीलाई छिमेकी भनिन्छ, सहरमा त छेउका छिमेकी नि अपरिचित गनिन्छ, सहरमा त छेउका छिमेकी पनि अपरिचित गनिन्छ। स्वच्छ हावा स्वच्छ पानी स्वच्छ सबैको मन, खोला कसैको आर। सिप श्रम विवेकले जीवन हुन्छ बिन्दास। सिप श्रम विवेकले जीवन हुन्छ बिन्दास। चराले गीत गाएको सुनु सुनु लाग्ने, साथीसँग जम्मा भएर खेल्न चौरमा भाग्ने, साथीसँग जम्मा भएर चौरमा खेल्न भाग्ने। मेरो गाउँ जाँदा दुःख पीडा भए पनि भुल्ने, खेतबारीमा पहेँलाई धानको बाला झुल्ने, खेतबारीमा पहेँलाई धानको बाला झुल्ने। मेरो गाउँलाई सबैजनाले माया गर्छन्, मेरो प्यारो गाउँलाई सबैजनाले माया गर्छन्। खोला नाला नदी वन जङ्गल यहीँ पर्छन्, खोला नाला नदी वन जङ्गल यहीँ पर्छन्। मेरो गाउँमा मेलमिलाप सहयोग सहकार्य गर्ने, अरूलाई दुःख पर्दा अरूलाई साथ दिने, अरूलाई दुःख परेको बेला अरूलाई साथ दिने। शब्द गाउँ बयान गर्दा मेरो प्यारो गाउँ, परे गाउँ घरमा हुर्किएकी नेहा मेरो नाउँ, परे गाउँ घरमा हुर्किएकी नेहा मेरो गाउँ। धन्यवाद।